आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, पशुपालक कृषक व्यवसायीहरूलाई अत्याधिक समस्या तथा चिन्ताको विषय पशु आहारा रहेको हुन्छ। तसर्थ आज हामी पशुपालक कृषक व्यवसायीहरूलाई अति आवश्यक पर्ने पशु आहारामा डाले घाँसहरूमध्ये काभ्रो डाले घाँसको उपयोगिता सम्बन्धी जानकारी दिन गइरहेका छौँ। काभ्रो डाले घाँस दुधालु पशुहरूका लागि निकै उपयोगी हुन्छ। यसले दुध उत्पादन क्षमतामा वृद्धि गराउँदछ। हेरौँ काभ्रे डालो घाँस सम्बन्धी जानकारीमूलक एक रिपोर्ट।
हाम्रो नेपालमा पाइने डाले घाँसहरू मध्ये काभ्रो डाले घाँस पनि दुग्ध उत्पादनका लागि निकै फाइदाजनक रहेको छ। यो घाँस ब्याएको पशुहरूलाई खुवाउँदा दुग्ध उत्पादनको क्षमता बढाउने गर्दछ। यो घाँस नेपालमा 500 देखि 1300 मिटर सम्मको उचाइमा पाइन्छ। यो काभ्रो घाँस हिउँदमा पात झर्ने र चैत्र वैशाखमा नयाँ पालुवा आउने डाले घाँस हो। यो डाले घाँस लहरे काभ्रो, रातो काभ्रो र सेतो काभ्रो गरी तीन किसिमका छन्। लहरे काभ्रो डाले घाँस र सेतो काभ्रो डाले घाँसको रुख अलिक ठूला ठूला हुन्छन्। यो डाले घाँस पहाड बेसी तथा टारहरूको बारीको छेउछाउमा, गल्लीको वरिपरि इत्यादिमा काभ्रो डाले घाँसको रुख पाइन्छ। यो काभ्रो डाले घाँसको रुख ठूलो भएको हुनाले यसको मुनि कुनै पनि बाली उत्पादन हुँदैन। काभ्रोको दाउरा घाँस र पात रेसामा प्रयोग गरिन्छ। यो काभ्रोको हाँगा ठूलो भएको हुनाले पशुले पात खाएर छोडेको हाँगा दाउरामा प्रयोग गर्ने गरिन्छ। यो काभ्रोको ठूला ठूला हाँगाबाट पशुवस्तु बाँध्ने दाम्लो नाम्लो बनाउने चलन छ। यो काभ्रो डाले घाँस हिउँद सकिएपछि सुक्खा खडेरीमा पालुवा आउने हुनाले हरियो घाँस अभावको समयमा यो काभ्रो डाले घाँस धेरै राम्रो हुन्छ। दुध दिने पशुहरूका लागि अत्यन्तै फाइदा रहेको छ। यो काभ्रो डाले घाँस धेरै कलिलोमा काट्दा सुक्खा पदार्थ कम देखिने र सुक्खा पदार्थको आधारमा 20 देखि 21% कच्चा प्रोटिन पाइन्छ। यो काभ्रो डाले घाँस कलिलोमा घाँसको प्रयोग हुनाले ट्यानिनको टर्रो पदार्थको मात्रा कम हुन्छ र यति बेला पशुले खुब मन पराउँछ। तर छिपिसकेपछि त्यति मन पराउँदैनन् र राम्रोसँग पशुवस्तुहरू खाँदैनन्। यो काभ्रो डाले घाँस कलिलोमा काटेर खुवाउँदा पशु वस्तुलाई पनि मन पर्छ र प्रोटिनको मात्रा पनि राम्रो हुन्छ। तसर्थ यो काभ्रो घाँस परालसँग दुई भाग मिलाएर खुवाउँदा दुग्ध उत्पादनमा राम्रो फाइदा हुन्छ। साथै पाडा बाछा पाठापाठी राम्रोसँग हुर्किन्छ। यो काभ्रो डाले घाँस सुक्खा समयमा पहाडको तल्लो भाग बेसीमा धेरै राम्रो हुन्छ। यो काभ्रो डाले घाँस दुहुना गाई भैँसीका लागि अत्यन्तै उपयोगी रहेको दुग्ध उत्पादन किसानहरूका लागि 4 देखि 5 वटासम्म लगाउँदा सुक्खा सिजनमा गाई भैँसीलाई दुग्ध उत्पादनमा कमी हुन दिँदैन। त्यसर्थ दुग्ध उत्पादक किसानका लागि अति उपयोगी काभ्रो डाले घाँस लगाउन अति आवश्यक देखिन्छ।
कार्यक्रम डेरी दर्पणमा आज हामीले पशु आहारामा निकै उपयोगी तथा दुधालु पशुका लागि दुध उत्पादनमा वृद्धि गराउने काभ्रो डाले घाँस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्यौं।
तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 015530200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।